स्वास्थ्य कार्यालय जाने बाटो अति संवेदनशील क्षेत्र, अति संवेदनशील जनता प्रत्यक्ष रूपमा जोडिने ठाउँ, जाने ठाउँ, आवत जावत गर्ने ठाउँ, स्वास्थ्य कार्यालय जाने बाटोको हालत यस्तो छ। र त्यहाँ केही स्थानीयहरूले हामीलाई गुनासो गरेको थियो। गुनासोमा के आयो भने रातको समयमा केही मानिसहरू त्यो बाटोबाट हिँड्ने क्रममा त्यहाँबाट चाहिँ झन्डै घटना घटेको, एक्सिडेन्ट भएको भन्ने केही गुनासोहरू आएको छ स्थानीयको र मोटरसाइकल ठेल्दै लगेको दृश्य देखिन्छ। यसबारेमा हामी त्यस वडाको वडा अध्यक्ष चेयरम्यान दिनेश कुमार राईसँग कुराकानी गर्नेछौँ र म उहाँसँग केही जानकारी लिनेछु, खास के भएको हो भन्ने बारेमा। एकैछिन वेट गर्नुहोला, म उहाँलाई फोन लगाउनेछु। फोन त लाग्यो,
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
वडा अध्यक्षज्यूको नम्बर सम्पर्क भएन, म फेरि पुनः प्रयास गर्नेछु।
केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available.
बल्ल लाग्यो। हेलो हेलो अध्यक्षज्यू नमस्कार,
नमस्कार,
म नागरिक सञ्चारको पत्रकार केशरमान कुलुङ बोल्दैछु कि हजुर।
को बोल्नुभयो?
नागरिक सञ्चारबाट म बोल्दैछु।
ए हजुर सर, हजुर।
सुन्नुहोस् सर अध्यक्षज्यू, त्यो तपाईँसँग केही कुराहरू त्यहाँ जानकारी लिउँ भनेर नि अध्यक्षज्यू।
ए हुन्छ, भन्नु न सर, म अहिले त
छोटो
काममा थिएँ, भन्नु त कति टाइम लाग्ने हो सर?
छोटो छ, छोटो छ, ए 2 मिनटमा सकिहाल्छ। जस्तो तपाईँको त्यो वडामा नि अध्यक्षज्यू, त्यो इम्चुङ आधारभूतका स्वास्थ्य कार्यालय आउने बाटोमा त्यहाँ केही संरचना खारेको देखियो, त्यसले चाहिँ बाटोको मोटर बाटो नै त्यसले चाहिँ खारेको देखियो कि अध्यक्षज्यू। अनि त्यहाँ केही स्थानीयले केही गुनासो गर्यो भने हिजो कहीँ तपाईँकै वडाको स्थानीय जनता अलिक माथितिर कताबाट आउँदाखेरि झन्डै एक्सिडेन्ट भएको, लडेको अनि मोटरसाइकल ठेल्दै गरेको अवस्था देखियो क्या त्यहाँनिर।
ए हजुर, त्यो यसो हो,
अनि हजुर,
त्यो चाहिँ बाटो निर्माण गर्दै गर्दाखेरि त्यो के भयो भने हामीले इस्टामेट बनाएको थियो, त्यहाँ एउटा समूहको भवन बनाउनको लागि त्यहाँ जग्गा खरिद गरेर
हो हो, हजुर हजुर
छैन, गरेर पनि प्रपोजल हालेर त्यहाँ चाहिँ त्यो सम्याउने बजेट थोरै थियो।
हजुर हजुर
अनि हामीले म आफै फिल्डमा गएर इन्जिनियरसँग गएर इस्टामेट चाहिँ त्यो बाटो लाने गरी छैन, अलिक तलबाट खन्नु है भनेर त्यो काम सुरु गर्नुभन्दा अगाडि नै इन्जिनियर र म आफै गएर बाटो चाहिँ नमासिकन तपाईँहरूले तलबाट काम गर्नु है भनेर म चाहिँ कार्यपालिका गएँ हजुर।
हजुर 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 हजुर,
त्यस पछाडि इन्जिनियर पनि त्यो शाखाको बैठक भएकोले शाखाको बैठकमा हामी सँगसँगै माथि गयौँ, कार्यपालिका र उहाँ पालिकाको शाखाको मिटिङमा त्यो तथा कार्यक्रम कसरी काम गर्ने भन्ने विषयमा उहाँहरूको चाहिँ हाम्रो पनि अब उद्देश्य सभाबाट सञ्चालन भएको बजेटहरू चाहिँ यसरी सुरु गरियो है भनेर हाम्रो कार्यपालिका मिटिङमा म चाहिँ व्यस्त रहेँ।
हो हो, हजुर हजुर,
बेलुका पानी आयो, म छिटो आइनँ। अब राति आउँदाखेरि म त्यो बाटो आइनँ।
हो हो,
त्यही त तपाईँहरूको त्यो एक दिनमा मेसिनले तपाईँको बाटो काटेर घप्पै तल झारेको रहेछ।
ए हजुर, अँ
अनि त्यस्तो भएछ, त्यो चाहिँ सच्याउनु पर्छ है। त्यो नसच्याइकन तपाईँहरूले बाटो ननिकालिकन चाहिँ त तपाईँहरूको बजेट फरफारक हुनेवाला छैन।
अँ,
तपाईँहरूले काम त गर्नुभयो, सम्झौता गर्नुभयो, तर त्यो जग्गा छ भन्दैमा त्यसरी बाटो मास्नु हुँदैन भनेर हामीले प्रश्न भनेका छौँ।
ए हजुर, जस्तो
र अहिले काम सकेर फरफराको सिफारिस माग्दाखेरि मैले सिफारिस दिएको छैन, त्यो काम गर्ने भनेर मैले वडा पनि निर्णय गरिसकेको छु।
ए अहिले फरफराको सिफारिस पाएको छैन नि त होइन त्यो योजनाले?
होइन, त्यो त अब अहिले त्यो काम नगरिकन त म फरफरा गर्न दिन्न भनेर मैले पटक पटक त्यहाँ उहाँहरूलाई भनेको छु।
ए हजुर
उहाँहरूले त्यो बाटो खोल्ने विषयमा चाहिँ खोलौँ भनेर पनि त्यो मेसिनलाई राखेको। म घरमा चाहिँ मेसिन फर्किने, मेसिन चाहिँ जानकारी नगरिकन मैले भन्दा भन्दै फर्केर गएर ओखरेतिर गइदियो कि मेसिन।
हजुर, ए हजुर, अँ,
अनि अब मैले चाहिँ त्यो गाउँपालिकाको अब मेसिन छ हाम्रो पनि जेसिबी छ, त्यसैले खोल्न सकिनेछ, माटो माटो छ, त्यसले खोलौँ भनेर वडामा मैले निर्णय गरिसकेको छु।
हो हो,
त्यो त्यत्रो आपत्ति त हुन्छ, अब 10-12 दिन भयो रोकिएको, अब सेवाग्राहीलाई त अप्ठ्यारो त पऱ्यो होला।
त्यही त लौ न अध्यक्ष, त्यो दुई हप्ता प्लस जस्तो भइसकेछ होइन।
15 दिन पर्यो।
अब स्वास्थ्य सुन्नु न अध्यक्षज्यू, स्वास्थ्य कार्यालय जस्तो चाहिँ क्षेत्रमा आउनुपर्ने त्यो अति संवेदनशील होइन, बिरामीहरू आवत जावत गर्नु पर्यो, तपाईँकै वडाका नागरिकहरू आवत जावत गर्नु पर्यो, त्यहाँ मोटरसाइकल ठेल्दै गरेको अवस्था देखियो, त्यो एकदमै नाजुक अवस्था देखियो कि अध्यक्षज्यू, कि त्यो निर्माणाधीन क्षेत्र भनेर दुईपट्टिबाट मुखबाट अब त्यहाँबाट मान्छे नहिँड भनेर भन्नु पर्यो। अहिले त बर्खामा त पानी पनि परिरहेको छ होइन, पानी परिरहेको अवस्थामा मान्छे केही गरी चिप्लेर तल तपाईँको झऱ्यो भने त्यहाँ दुर्घटना भयो भने त त्यसको जिम्मा कसले लिने, त्यसको जवाबदेही त को लिने भन्ने पनि हुन्छ।
होइन, त्यो त अब फिल्डमा हेर्दाखेरि
त्यस कारणले गर्दा अध्यक्षज्यूसँग यो कुरा जानकारी लिउँ होइन, अनि त्यहाँ के गर्न सकिन्छ त्यो गरिदिनु पर्यो कि अध्यक्षज्यू।
अनि त्यो त तपाईँले भनेको कुरा ठिकै हो कि, तर मान्छे अब हामीले सेवा लिँदै गरेको सेवा वञ्चित हुँदाखेरि गुनासो गर्ने कुरा त स्वाभाविकै हो, तर विकासको चरण हो भनेर बुझिदिनुपर्छ भन्ने आम नागरिकलाई मैले भन्छु।
हो हो, हजुर हजुर,
किनभने त्यो काम गर्ने क्रममा कति पनि विकासहरू गर्दाखेरि कुनै त नाश हुनेरै जान्छ, त्यसलाई केही समय धैर्य गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अब त्यो बाटो त निर्माणकै चरणमा छ नि त। अब यता हाँडी खोलामा पनि तपाईँहरू बाटो प्रयोग नगरिदिनु है भनेर सूचना प्रवाह गर्दा गर्दै पनि जबरजस्ती हिँडिराखेको अवस्था छ, अनि त्यहाँ पनि रोकिएको छ।
हजुर हजुर।
तर त्यो अलिकति चाहिँ के छ भने 1 मिनट जति उँधोबाट जुन बाटो छ त्यो उँधोबाट घुमिदिनुपर्छ है भनेर मैले भनिराखेको छु।
अब त्यो एरिया अलि अध्यक्ष सुन्नु न, सुन्नु अध्यक्षज्यू, अलिकति अलिकति टाइम लाग्ने हो भने यसो गरौँ, त्यो दुईपट्टि मुखमा चाहिँ डोरी लगाएर निर्माणाधीन क्षेत्र भनेर त्यहाँ गरिदिनु पर्यो कि भोलि तपाईँको बाइचान्स अब अहिले बर्खाको सिजन छ, पानी पर्छ, चिप्लेर बाइकवाला त्यो उसमा झऱ्यो भने त समस्या हुन्छ नि त अध्यक्षज्यू।
अब त्यो
कति दिन लाग्ने हो त्यो अब बाटो बनाइसक्नु त्यहाँनिर?
तपाईँले भनेको कुरा त ठिकै हो। अब त्यो अपरेटर चाहिँ बिदा गएको छ, 25 गते आइपुग्छ।
हजुर हजुर,
25 गते आइपुगेपछि चाहिँ त्यो हजुर यो 25 गते आइपुग्छ घरदेखि।
यो 25 गते? अँ अँ
त्यो आइसकेपछि चाहिँ त्यो जेसिबी ल्याएर त्यसले चाहिँ तत्काल खोल्ने भन्ने निर्णय गरेको छ। हजुर, त्यस पछाडि अब त्यो होइन, अब हाम्रो वडाले चाहिँ तपाईँको त्यसलाई सिन्डिकेट गरेर त्यसलाई बाटो छेक्नुपर्छ भन्ने होइन।
ए ए ए 25 गते अपरेटर आइपुग्यो भने 26 27तिर, 26 27 28सम्म काम हुन्छ, यो महिनाभरिमा काम हुन्छ अध्यक्षज्यू?
त्यो चाहिँ अब प्राविधिक कुरा हो। म आउने 25 गते आउने हो, आएर जेसिबी चाहिँ तल झार्नको लागि के छ भने सर्भिसिङ गर्नुपर्ने भनेको त्यो सामान लिन पनि गएको हो त्यो अपरेटर।
अँ अँ
अब एक दिन डेढ दिन कति लाग्छ, त्यस पछाडि आएर गरिहाल्ने हो। तपाईँले भने जस्तो अब त्यति बेलासम्म चाहिँ त्यो उ गर्न सकिन्छ, डोरी लगाएर सुरक्षित गर्न सकिन्छ।
अँ अँ
किनभने बाटो उँधोबाट घुम्ने छ, त्यो आवत जावत गर्नलाई त्यो स्वास्थ्य चौकीमा जानलाई चाहिँ समस्या छ, त्यसको लागि।
होइन, के गुनासो आयो भने त्यहाँ एकजना मान्छे बेलुकी बेलुकी आएको रहेछ होइन, अनि चिप्लेर झन्डै लड्यो, बाटो यो यस्तो थियो भनेर थाहा पनि थिएन, अनि यस्तो गराएको रहेछ, पहिला हिँडिराखेको मान्छे यसरी आउँदाखेरि म त अचम्मित भएँ, झन्डै लडेँ भन्ने कुरा आयो कि।
अनि त्यो ठिकै हो त्यो कुरा। अब त्यो म पनि त्यो खनेपछि त्यति त्यहाँबाट हिँडिराखेको छु, पानी नआउँदा चाहिँ माथिबाट हिँडेको छु, पानी आउँदा त उधैबाट हिँड्ने हो।
हजुर। अब
त्यो त्यही त अघि मैले भने जस्तो अब प्रयोग गरिराखेको बाटोलाई, सार्वजनिक बाटोलाई त्यसरी डिस्टर्ब हुँदाखेरि गुनासो त आउँछ नै। त्यो हामीले त्यो गुनासो आउँछ भनेर पनि हामीले निर्णय गरेको।
अब त्यो बाटोलाई पुनर्निर्माण नगरिन्जेलसम्म अब दुईपट्टि मुखहरूमा केही सूचना टाँसौँ वडा अध्यक्षज्यू।
ए हुन्छ, तपाईँले भन्नुभएको सुझाव अनुसार म त्यहाँ
ल
आज गरौँला पनि। त्यो फेरि आज म पालिका जान्छु, त्यही विषयमा अब अलिक छिटो अपरेटरलाई चाहिँ बोलाउँ भनेर चाहिँ अघि कुरा नि भएको छ
हजुर। अँ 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 होइन, त्यहाँ नागरिकहरूको, त्यहाँ वडाको अब सचेत नागरिकहरूको सहायता लिएर त्यति सूचना टाँस गर्ने काम गरौँ, वडा सरकारले भनेको छ भनेर त गरिहाल्छ नि त होइन हजुर?
साथीहरूसँग। होइन, मैले साथीहरूलाई त सबै इन्जोङमा त त्यहाँ भनेको छु, त्यहाँ आजकुमारहरूलाई, त्यहाँ साथीहरूलाई सबैलाई भनेको छु त्यो बाटो निर्माण हुँदैछ, निर्माण गर्ने हो।
हजुर। अँ
त्यो चाहिँ साथीहरूले एक दिनमा बाटो अलिक तल झार्दैछ, त्यो विषयमा चाहिँ तपाईँहरू यहाँ हुनुहुन्छ, चलाएको भएर त्यो बाटो चाहिँ प्रयोग नगर्नु है भनेर भन्नुपर्छ भनेको छ।
अँ अँ
अब त्यो सूचना चाहिँ हामीले हालेको छैन, किनभने निर्माणको चरण हो।
अँ अँ
तपाईँको दिउँसो त गाडी कुद्न दिएको छैन, पर बक्समा पनि काम भइरहेछ, कुबियामा पनि काम भइरहेछ, हाँडी खोलामा पनि काम भइरहेछ, माथि गुरुङ गाउँमा पनि काम भइरहेछ नि त, चार ठाउँ।
अँ त्यो जस्तो एउटा विषय मैले हजुरलाई सोधेँ, त्यो ग्राउन्ड खार्ने क्रममा त्यो जग्गा नै त्यो जुन रोडको बाटो नै झार्नुपर्ने बाध्यता थियो र अध्यक्षज्यू?
त्यो थिएन चाहिँ तपाईँलाई अघि मैले भने नि, इस्टामेट अलिक तलबाट छ, तर जग्गा चाहिँ त्यो संस्थाको जग्गा चाहिँ माथिसम्म रहेछ क्या, डाँडासम्म छ उनीहरूको जग्गा,
अँ ए अँ, त्यो रोड बाटोभन्दा पनि माथिसम्म रहेछ अध्यक्षज्यू?
धेरै माथिसम्म उनीहरूको संस्थाको जग्गा छ।
अँ
अनि हामीले चाहिँ इस्टामेट बनाउँदाखेरि यतिमा अटाउनु तपाईँहरूको चाहिँ ग्राउन्ड त्यो सडकलाई चाहिँ डिस्टर्ब नगर्ने भनेर हामीले एस्टिमेट पनि त्यही खालको बनाएको छ नि त।
अँ अँ
अनि उहाँहरूले चाहिँ अब यतिमा अट्दैन भनेर रोड चाहिँ उँभो खाँद्ने, उँभो खाँद्दा प्यासेज छ, अब हाम्रै जग्गा जाने उँधो पनि उँभो पनि हाम्रै जग्गा छ, त्यसो गर्दाखेरि त्यस्तो मिल्दैन बिग्रिँदैन पनि, ग्रेड एउटै त हुन्छ, काटेर चाहिँ त्यही समयमा ल्याउने भन्ने उहाँहरूको कुरा हो।
अँ अँ
लास्टमा त्यो काम गर्दा गर्दै चाहिँ त्यो मेसिन एउटा मेसिन दुई नम्बरमा अब धेरै ठाउँ त्यो काम गर्ने हुँदाखेरि यता र उता पुऱ्याउँदाखेरि अहिले मेसिन फर्केर माथि छ्याङकुटी गइदियो कि, त्यो भएर टाइम लागेको हो।
ए ए ए ल हस् हुन्छ अध्यक्षज्यू, मैले हजुरको समय लिएँ। अब त्यो कुरालाई चाहिँ अब
अनि ठिक छ, अब त्यो सबैको चासोको विषय हो, त्यसलाई अब काम गर्ने हुन्छ, काम गर्ने तल माथि हुन्छ नि सर।
अलिकति अलिकति चासो लिएर अगाडि बढाइदिनु होला अध्यक्षज्यू। हस् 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 अध्यक्षज्यू, हस्, thank you.
धन्यवाद।
ओके. आदरणीय दर्शकबिन, जुन बाटो थियो, जुन बाटो त्यहाँ केही समुदायले, त्यहाँ मेवाङ समुदायले त्यो बाटोको आसपासमा एउटा भवन संरचना बनाउनुको निम्ति बाटो खारिएको रहेछ। जुन बाटोमा मोटरेबल बाटो, गाडी सवारी कुदिरहेको बाटो, त्यही बाटो जग्गा खार्ने क्रममा खारिएको देखिन्छ र त्यहाँ थोरै अंश मात्रै मोटरसाइकल पास गर्नको लागि पनि त्यहाँ ठेलेर मात्रै मोटरसाइकल पास हुने अवस्था देखिएको छ। मैले तपाईँलाई पृष्ठभूमिमा पनि देखाइरहेको छु र यो बाटो चाँडै वडा अध्यक्षज्यूको पहलबाट त्यहाँ बन्छ भन्ने आशा छ र अध्यक्षज्यूसँग अहिले भर्खरै पनि कुरा भयो 2 नम्बर वडाका अध्यक्ष दिनेश कुमार राईसँग र उहाँले चाँडै यो काम गर्ने, अपरेटर आइसकेपछि गर्ने भन्ने कुरा आएको छ। र त्यो बाटोमा यहाँहरूले आवत जावत गर्दाखेरि केही समयको लागि, जस्ट 1 विकको लागि चाहिँ त्यहाँनिर अझै पनि धैर्यता गर्नुपर्छ भन्ने किसिमको वडा अध्यक्षज्यूको कुरा आएको छ। त्यही अनुसार यहाँहरूले फलो गरिदिनु होला र यात्रा गर्दाखेरि सचेत भएर वडा सरकारले के भनेको छ त्यो नर्म्समा, सूचनामा सूचना हेरेर विचार गरेर गर्नुहोला भन्ने म जानकारी गराउँदै त्यो बाटो चाँडै वडा अध्यक्षज्यूको पहलमा पुनर्निर्माण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आम जनताले विश्वास लिनुभएको छ भन्ने कुरामा म निश्चिन्त छु, ढुक्क छु। अहिलेको लागि पनि बिदा हुन चाहन्छु। Thank you so much.